विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो टपिक के रहेछ? परमाणु संरचना र रासायनिक बोन्ड। अङ्ग्रेजीमा हामीले atomic structure and chemical bond भन्छौँ। के भन्छौँ भन त? Atomic structure and chemical bond. यो च्याप्टर अन्तर्गत हामीले जान्नुपर्ने कुरा पहिला के रहेछ भने, पहिला हामीले यो ब्रह्माण्डलाई बुझ्नुपर्ने। के बुझ्नुपर्ने? यो ब्रह्माण्डमा, युनिभर्समा हामीले हेर्दाखेरि यो युनिभर्स दुईवटा कुराबाट बनेको छ। कतिवटा कुराबाट बनेको छ? एउटा भइहाल्यो म्याटर, अर्को भइहाल्यो एनर्जी। म्याटर भन्ने बित्तिकै हामी के भन्छौँ? पदार्थ। एनर्जी भनेको के भन्छौँ? ऊर्जा वा शक्ति भन्छौँ हामी, होइन? अब यो म्याटर हेर्दाखेरि जस्तो यो पनि एउटा म्याटर हो कि होइन? त म्याटरलाई हामीले क्लासिफिकेसन गर्दाखेरि, वर्गीकरण गर्दाखेरि म्याटरलाई हामीले दुई प्रकारले वर्गीकरण गर्छौँ। कति प्रकारले वर्गीकरण गर्छौँ? दुई प्रकार। यहाँ हेर्नु त, हामीले वर्गीकरण गरेको छौँ म्याटरलाई। यो म्याटरको वर्गीकरणमा एउटा फिजिकल मोडिफिकेसन छ, भौतिक हिसाबले हामीले पदार्थलाई वर्गीकरण गर्ने। अर्को छ केमिकल मोडिफिकेसन, रासायनिक तरिकाले हामीले पदार्थलाई विभाजन गर्ने है। त अब पहिलो जुन छ यो पदार्थको मोडिफिकेसन, त्यो हो फिजिकल मोडिफिकेसन। कस्तो मोडिफिकेसन? Physical modification. त्यो फिजिकल मोडिफिकेसनमा जान्नुपर्ने कुरा भनेको तिनवटा हो। जस्तो यो भइहाल्यो सोलिड, तिमीहरूको पानीको बोतलमा जुन पानी छ त्यो कुन अवस्थामा हो? लिक्विड अवस्था। र यो वायुमण्डलमा विभिन्न ग्यासेसहरू छ, छ कि छैन? विभिन्न ग्यासेसहरू छ। नाइट्रोजन 78.08% छ, छ कि छैन? अक्सिजन 20.90% छ, कार्बन डाइअक्साइड 0.03% छ, नियन भनेको 0.002% छ, हो कि होइन? अदर इनर्ट ग्यासेस 0.008% छ, आर्गन 0.93% छ। यी जम्मै के हो भन त? तत्त्वहरू, जुन हाम्रो कुन अवस्थामा छन् भन त? ग्यास अवस्थामा। कुन अवस्थामा? ग्यास अवस्थामा। अझै पनि छ यो फिजिकल मोडिफिकेसनभित्र सलिड, लिक्विड र ग्यास बाहेक पनि छ, प्लाज्मा स्टेट छ र अर्को बिइसी, बोस आइन्स्टाइन कन्डेन्सेट, जसलाई फिफ्थ स्टेट अफ म्याटर पनि भनिन्छ। प्लाज्मालाई फोर्थ स्टेट अफ म्याटर भनिन्छ र अर्को बोस आइन्स्टाइन कन्डेन्सेट, यो तिमीहरूको कोर्सभित्र छैन तर हायर क्लासमा पढ्न सक्छौ। प्लाज्मा स्टेट, त्यो प्लाज्मा भन्ने बित्तिकै चार्ज आयन स्टेट हो है। जुन आयनहरू छ त्यो आयनिक स्टेटलाई हामीले प्लाज्मा स्टेट अन्तर्गत राख्छौँ। त हामीले त्यो कुराहरू पछि चर्चा गर्ने। आज हाम्रो जुन टपिक छ त्यो टपिकभित्र हामी जाउँ। सलिड, लिक्विड र ग्यास भनेको फिजिकल मोडिफिकेसन पदार्थको। अर्को छ केमिकल मोडिफिकेसन। कस्तो मोडिफिकेसन? Chemical modification. Chemical मोडिफिकेसनमा हामीले शुद्ध पदार्थ र अशुद्ध पदार्थ, कस्तो कस्तो पदार्थ छन्? शुद्ध पदार्थ र अशुद्ध। शुद्ध भनेको प्योर सब्सटान्स, अशुद्ध भनेको इम्प्योर सब्सटान्स। इम्प्योर सब्सटान्सलाई हामीले मिक्सर पनि भन्छौँ। के भन्छौँ? मिक्सर, मिश्रण। नेपालीमा के भन्छौँ? मिश्रण। अब आऊ हामीले यो शुद्ध पदार्थमा हामीले हेर्दाखेरि त्यो शुद्ध पदार्थभित्र दुईवटा फेरि पदार्थ छ, एलिमेन्ट र कम्पाउन्ड, तत्त्व र यौगिक। के के छ? तत्त्व र यौगिक शुद्ध पदार्थभित्र है। र त्यो सर्टेन तत्त्वभित्र पनि फेरि के छ? तत्त्व तीन प्रकारका छन्। तत्त्व कति प्रकारका? तीन प्रकारका। जुन 118वटा तत्त्व अहिले आविष्कार भएका छन्। हुन त गुगलहरूमा बढी पनि पाउँछौँ, तर 118वटाको बारेमा हामीले जानकारी पाएका छौँ। आधुनिक पिरियडिक तालिकामा त्यसको वर्गीकरण पनि गरेको छ। त्यो अनुसारले 118वटा तत्त्वलाई हामीले तीन भागमा वर्गीकरण गरेको छौँ। एउटा भयो मेटल धातु, अर्को नन मेटल अधातु र तेस्रो भनेको अर्धधातु, जसलाई मेटलोइड भन्छ। के भन्छ? मेटलोइड, जसमा मेटल र नन मेटल दुवैको गुण हुन्छ यो अर्धधातुमा। अब अर्को रहेछ हाम्रो कम्पाउन्ड। कम्पाउन्ड भन्ने बित्तिकै यौगिक। कम्पाउन्ड भन्ने बित्तिकै यौगिक। यो पनि शुद्ध पदार्थ नै हो, प्योर सब्सटान्स नै हो। यौगिकमा पनि अर्ग्यानिक र के छ? इनअर्ग्यानिक। भनेको एउटा कार्बन भएको, अर्को कार्बन नभएको। कार्बन भएकोलाई हामीले प्राङ्गारिक भन्छौँ, अर्को कार्बन नभएकोलाई हामी के भन्छौँ? अप्राङ्गारिक। र त्यसरी नै हामी मिश्रणमा गयो भने समान मिश्रण छ र अर्को के छ? असमान मिश्रण, होमोजिनस मिक्सर र हेट्रोजेनियस मिक्सर। बुझेको बुझेन? अब यो ऊर्जामा गयो भने ऊर्जाभित्र हामीले विभिन्न प्रकारका ऊर्जाहरू छन्। विद्युत ऊर्जा, यान्त्रिक ऊर्जा, ध्वनि ऊर्जा, प्रकाश, ताप, न्युक्लियर ऊर्जा। यो ऊर्जाहरू यो छुट्टै टपिक हो है, हामीले फिजिक्स अन्तर्गत त्यो पढ्ने हो। तर मुख्य हाम्रो यताको हेर्दाखेरि पदार्थको मेन हामीले ध्यान दिने हो। यो च्याप्टरमा जुन परमाणुको कुराहरू आएछ संरचनाको, त्यो पदार्थ हुँदै हामीले जाने हो त्यहाँसम्म। अब अर्को कुरा हाम्रो टपिक के छ भने हामीले यो एलिमेन्टलाई लिएर गएछौँ। एलिमेन्टलाई पहिला स्टडी गर्नुपर्ने है। त्यो पदार्थभित्र पनि हामीले जाँदाखेरि फिजिकल मोडिफिकेसन छोडेर आयो केमिकल मोडिफिकेसनमा। केमिकल मोडिफिकेसनमा पनि कहाँ आयो? प्योर सब्सटान्समा। प्योर सब्सटान्समा पनि हामी एलिमेन्टलाई लिइरहेछौँ, कम्पाउन्डलाई अहिले लिइरहेको छैनौँ। त्यो एलिमेन्टलाई बुझ्न कोसिस गरिरहेछौँ। यहाँ एलिमेन्ट भन्ने बित्तिकै तत्त्व हो। कस्तो पदार्थ? शुद्ध, प्योरेस्ट सब्सटान्स हो एलिमेन्ट भनेको। किन? त्यो एकै खाले मेटेरियल्स, एकै खाले कणहरू मिलेर बनेको कारणले तत्त्वलाई हामीले शुद्ध पदार्थ भनेको। अशुद्ध पदार्थमा एकै खाले कणहरू हुँदैन, भिन्न भिन्न खाले कणहरू हुन्छ, त्यसैले त्यसलाई अशुद्ध भनेको। र शुद्ध पदार्थ हो तत्त्व भनेको जसलाई हामी दुई या दुईभन्दा बढी अन्य पदार्थमा हामी टुक्राउन सक्दैनौँ। जस्तो हाइड्रोजन हो भने त्यसलाई अन्य तत्त्व बनाउन सकिँदैन, अन्य तत्त्वमा टुक्राउन सकिँदैन। सोडियम छ भने अन्य तत्त्वमा टुक्राउन सकिँदैन। त्यो एकै खाले कणहरू मिलेको कारणले तिनीहरूलाई शुद्ध पदार्थ भनेको। बुझेको बुझेन? अब यो जान्यो, टुक्राउन सकिँदैन। हालसम्म 118वटा तत्त्वहरू आविष्कार भइसकेका छन्, हो कि होइन? हेनरी मोस्लेले जुन बनाएको आधुनिक पिरियडिक तालिका छ 1913मा, त्यो अनुसार हामीले बुझ्दाखेरि 118वटा तत्त्वहरू रहेका छन्, फरक फरक तत्त्वहरू। ती तत्त्वहरू एकै नासका परमाणुहरू मिलेर बनेका छन्। अब एउटा तत्त्व हो भने त्यो तत्त्वभित्र एकै खाले परमाणुहरू हुन्छ भनेर हामीले बुझ्ने है। त्यसरी नै जान्यौँ। अब जान्यौँ त्यो तत्त्व के मिलेर बनेका छन् भन त? परमाणु। त त्यो परमाणु भनेको के रहेछ भने तत्त्वको सबैभन्दा सानो कण, तत्त्वको के सबैभन्दा सानो कण जसले रासायनिक प्रतिक्रियामा के गर्छन्? भाग लिन्छन्। सो हाइड्रोजन अक्सिजनसँग कम्बिनेसन गरेर, रियाक्सन गरेर, प्रतिक्रिया गरेर के बनाउँछ? पानी। सोडियम क्लोरिनसँग प्रतिक्रिया गरेर के बनाउँछ? सोडियम क्लोराइड, लवण, नुन। त्यही हो यो परमाणु भनेको तत्त्वको सबैभन्दा सानो कण हो, तत्त्वकै भाग हो जो रासायनिक प्रतिक्रियामा के लिन्छ? भाग लिन्छ। अर्को कुरा हामी हेरौँ त, जस्तो हाइड्रोजन एउटा तत्त्व भयो भने त्यो हाइड्रोजन परमाणुहरू मिलेर बनेका हुन्छन्। मैले एकै खाले यहाँ हेर त, तत्त्व भनेको हामीले जान्यौँ शुद्ध पदार्थ जसले टुक्राउन सकिँदैन, अनि त्यो तत्त्वभित्र परमाणु हुन्छ। त्यो परमाणुहरू हामीले बुझ्दाखेरि तत्त्वको सबैभन्दा सानो कण हो भनेर बुझ्ने। अब सबैभन्दा सानो कण त फेरि परमाणुभित्र पनि छन् उपपरमाणुविक कणहरू, जुन परमाणुहरू अब 118 किसिमका भए। किन तत्त्व 118 किसिमका भए त? परमाणुहरूभित्र पनि उपपरमाणुविक कणहरू छ, सब एटोमिक पार्टिकल छ, त्यो फेरि सबैभन्दा सानो भयो, इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनहरू, हो कि होइन? प्रोटोनभित्र पनि फेरि क्वार्क छ, बुझेको बुझेन? अप क्वार्क, डाउन क्वार्क। जुन न्युक्लियसमा प्रोटोनहरू हुन्छ नि, न्युट्रोनहरू हुन्छ नि, तिनीहरू फर्दर फेरि अझै साना साना पार्टिकल्सहरूबाट बनेका छन्। यसरी हामीले हेर्दाखेरि यो युनिभर्समा सबैभन्दा सानो कणनिर हामी पुगिरहेछौँ, अध्ययन गर्न कोसिस गरिरहेछौँ। यति कुरा हो आजको पहिलो क्लासमा परमाणु संरचना र रासायनिक बन्डमा। ओके, जान्यो होला पक्कै तिमीहरू। धन्यवाद।